अब माग्नुले हेलिकप्टर खोज्यो भने चाहिँ हेलिकप्टर सँगसँगै खोज्यो भने अब जानु पर्ला कतै। होइन, मन क्लियर भएको मान्छे चाहिन्छ, साधनमा नजाउँ, साधनमा नजाउँ, माया गर्ने मान्छे चाहियो।
माग्नेजी,
ल,
हजुर दाइ, हजुर दाइ भन्नु।
तपाईँले अघि नै ह्यान्डसम हिरो भन्नुभयो होइन सबैले, ह्यान्डसम र हिरोको परिभाषा के हो तपाईँको लागि?
हजुर, मैले पत्याएकै छैन। मलाई ह्यान्डसम हिरो भन्दैमा कहाँ पत्याउँछु? म ऐना हेर्दिनँ बेला बेला।
मुन्द्रेको क्लब भन्ने कार्यक्रम बन्द हुँदा तपाईँ दुईजना पनि तपाईँको टिम हो, तपाईँहरूलाई चाहिँ कस्तो भइरहेको छ जब मुन्द्रेको कमेडी बन्द भयो?
अघिको चाहिँ थम्बनेल, अब हेडलाइन हो।
र फेरि पनि अरू कार्यक्रम पनि राम्रो आउँछ नि। जितु नेपालजी एउटा मात्रै कार्यक्रममा त सीमित हुनुहुन्न, किनभने राम्रो ट्यालेन्टेड एक्टर हुनुहुन्छ उहाँ। माग्नुले अलि दिदीसँग फिलिङै आएन भने अब म कुटी कुटी फिलिङ निकालिदिन्छु। छक्का पन्जा 4मा चाहिँ यसकै पेरिफेरीमा केही त बस्छ। हामी दुईजना छक्का पन्जा 4, छक्का पन्जा 1देखि नै खेलिरहेछौँ, यसकै पेरिफेरी केही त कथा आइहाल्छ।
केदार दाइ एकदम महँगो हुनुभएको रहेछ भन्ने सुने मैले होइन।
हजुर,
दाइ के हो दाइ अलिकति भनिदिनु।
यस्तो छ, म छिटो छिटो खेल्दिनँ। छिटो छिटो खेल्नेहरूले थोरै थोरै लिनु हुँदो रहेछ। अब अलि धेरै धेरै विचार गरेर वर्षमा एउटा खेलिन्छ।
को लागि गीत पनि तयार भयो होइन। अब के गर्नु दिदी?
बसिरहने हो त माइतीमा, होइन?
होइन, अब माग्नुले हेलिकप्टर खोज्यो भने चाहिँ हेलिकप्टर सँगसँगै खोज्यो भने अब जानु पर्ला कतै।
दिदीलाई चाहिँ साइकल, मोटरसाइकल, गाडी वा हेलिकप्टर कुन लिएर आयो भने केटा?
होइन, मन क्लियर भएको मान्छे चाहिन्छ, साधनमा नजाउँ, साधनमा नजाउँ, माया गर्ने मान्छे चाहियो। हजुर, अरू
माग्नेजी,
ल,
हजुर दाइ, हजुर दाइ भन्नु।
तपाईँले अघि नै ह्यान्डसम हिरो भन्नुभयो होइन सबैले, ह्यान्डसम र हिरोको परिभाषा के हो तपाईँको लागि?
हजुर, मैले पत्याएकै छैन। मलाई ह्यान्डसम हिरो भन्दैमा कहाँ पत्याउँछु? म ऐना हेर्दिनँ बेला बेला।
दाइ दिपा दिदीसँग रोमान्टिक हुँदा कतिको गाह्रो सजिलो, तपाईँ कतिको रोमान्टिक भयो जस्तो लाग्छ गीत हेर्दाखेरि दाइ?
एकदम गाह्रो छ होइन? नरेश दाइ आउनु न एकचोटि। एकदम गाह्रो छ। जस्तो दिदीले अघि भन्नुभयो नि, दिदी उमेरले मभन्दा बहिनी हुनुहुन्छ, मैले दिदी भन्छु। उहाँ पनि उमेरले भाइ हुनुहुन्छ, म दाइ भन्छु उहाँलाई। किनभने उहाँको दाइ चाहिँ मेरो क्लासमेट हुनुहुँदो रहेछ, पछि मात्रै थाहा भयो कि। अब यो उहाँ पनि मलाई दिदी भन्दै आएँ, पछि मैले यस्तो हिरो भएर खेल्नु रहेछ होइन। उहाँले पनि बेलैमा सोचेर यो चाहिँ हिरो हो, यो हो दाइ नमस्कार भन्दै गरे भए हुन्थ्यो होइन। त्यस्तो त्यो धेरै नै गाह्रो छ रोमान्टिक हुनलाई। त्यस्तो खालको एक प्रकारले फिल नै आउँदैन ल। किन ढाँट्नु तपाईँलाई होइन, आफ्नै दिदी जस्तो लाग्छ। एकदम एकदम गाह्रो गरी नाचिरहेको छु म त्यहाँ।
छक्का पन्जा 4को ट्रेलरमा यो गीतका धेरै क्लिप्सहरू युज भएको छन् होइन, यो गीत त फिल्ममा बस्दैन नि।
यो त बस्न नि बेर छैन, हाम्रो सल्लाह मिल्यो भने त के बेर्ने होइन। यो त कुरो भयो भने त भन्नु सकिँदैन।
कम्पनी मात्रै फरक हो, मन मिल्यो भने बस्छ।
एकछिन एकछिन, तपाईँहरूको छक्का पन्जा टिमको एउटा कलाकार जितु नेपालको अहिले कमेडी मुन्द्रेको क्लब भन्ने कार्यक्रम बन्द हुँदा तपाईँ दुईजना पनि तपाईँको टिम हो, तपाईँहरूलाई चाहिँ कस्तो भइरहेको छ जब मुन्द्रेको कमेडी बन्द भयो?
अघिको चाहिँ थम्बनेल, अब हेडलाइन हो।
होइन, प्रोग्राम बन्द हुँदा चाहिँ दुःख लागिहाल्छ नि, दुःख लागिहाल्छ। र यो टिकटकमा पनि देखिरहनु भएको छ, मैले जितु नेपालजीलाई शुभकामना, शुभेच्छा। र फेरि पनि अरू कार्यक्रम पनि राम्रो आउँछ नि। जितु नेपालजी एउटा मात्रै कार्यक्रममा त सीमित हुनुहुन्न, किनभने राम्रो ट्यालेन्टेड एक्टर हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दा अब विषयान्तर होइन भन्दा पनि अब यही गीतलाई नै कुरा गरौँ।
जस्तो केदार दाईले चाहिँ म्युजिक भिडियोमा काम गरेको एकदम महँगो पारिश्रमिक माग्नुहुन्छ, यसभन्दा अगाडि 5 लाखको कुरा पनि थियो है दाइ।
5 माथि जानुहुन्छ अरे।
अब यो भिडियो छक्का पन्जा टिमकै भएपछि यो म्युजिक नेपालमा आउँदैछ, म्युजिक नेपालमा आउनेपछि पक्कै पनि तपाईँ पारिश्रमिक त लिनुभयो होला आमा सरस्वती मुभिजबाट, अग्नि कुमारी मिडियाबाट त आउँदैन यो। त्यस कारणले गर्दा
हजुर लिएँ।
दाइको यो पारिश्रमिकको चर्चा हुन्छ नि यो म्युजिक भिडियो लिएर, केही डाइरेक्टरलाई सोद्धाखेरि केदार दाइ एकदम महँगो हुनुभएको रहेछ भन्ने सुने मैले होइन।
हजुर,
दाइ के हो दाइ अलिकति भनिदिनु।
यस्तो छ, म छिटो छिटो खेल्दिनँ। छिटो छिटो खेल्नेहरूले थोरै थोरै लिनु हुँदो रहेछ। अब अलि धेरै धेरै विचार गरेर वर्षमा एउटा खेलिन्छ भनेर त्यो चाहिँ मैले माग्ने भन्दा पनि उहाँहरूले नै दिनुहुन्छ। हो तपाईँले त यत्रो एक वर्ष फिल्म यो केही पनि खेल्नु भएन, अलि धेरै होस् भनेर ठ्याक्क दिनुहुन्छ। मैले त्यस्तो माग्ने गरेकै, मागेर माग्ने भएको होइन।
तपाईँ दिने बुढा हुनुभयो।
हजुर, धन्यवाद।
हिमालजीलाई क्वेसन छ। हिमाल,
मलाई
धेरै पछि भनौँ न, फेरि पनि फेरि तपाईँ टिमअपमा हुनुभएको छ होइन?
हजुर।
वरिष्ठ गायक, सङ्गीतकार, गीतकार होइन, हाम्रो राम थापाज्यूको गीत गाउनु भएको छ, कतिको न्यायपूर्ण दिनुभएको जस्तो लाग्छ?
हजुर।
किनकि भनौँ न, यसमा जस्तै भीमजीले भन्नुभयो कि तपाईँको लागि यसरी गरेको छु भन्दाखेरि तपाईँले गाउनुभयो, तर तपाईँले आफूले एज अ सिङ्गर है कतिको न्याय दिनुभएको जस्तो लाग्छ हुन्छ नि? जब अहिले भिडियो देख्नु भएको छ, सिङ्गिङ कति त कस्तो पनि हुन्छ भने जब यो स्टार कास्टहरू युज भएपछि चाहिँ यो गायकको भ्यालु पनि जान्छ होइन, गायकलाई सम्झिनै पनि गाह्रो हुन्छ, तर यहाँ सम्झिएको छ होइन, यो राम्रो कुरा हो भनिराख्दाखेरि तपाईँले आफ्नो बेस्ट दिनुभएको कतिको फिल भएको छ?
हजुर। हजुर। हजुर।
How satisfied you are with the singing?
मैले अघि पनि भनिसकेको छु, किनकि ओरिजिनल सङसँग कहिले पनि कम्पेरिजन नगरिदिनु होला भनेर होइन। जुन ओरिजिनल छ, म मात्रै होइन, सायद नेपालको कुनै पनि अर्को सिङ्गरले उहाँलाई बिट गर्न सक्नुहुन्न होइन। मैले प्रयास मात्रै गरेको हो। मलाई जहाँसम्म लाग्छ मेरो क्षमताले भ्याउने जति मैले गरेको छु होइन। यदि तपाईँहरूले कुनै पनि लेजेन्डरी सङ उठाएर हेर्नु र अर्को कम्पेरिजनमा रिमेक भएको भर्जन हेर्नु, कसैले पनि 100% न्याय गर्दैन, चाहे तपाईँ नेपालमा भन्नुहोस्, चाहे इन्डियामा भन्नुहोस्, चाहे वर्ल्ड वाइड हेर्नुहोस् होइन। सो ओरिजिनलसँग कहिले पनि कम्पेरिजन नगर्नु होला। हामी उहाँको भनौँ न 80% 70% पुग्नु नै मेरो लागि चाहिँ सबैभन्दा ठुलो कुरो हो जस्तो लाग्छ। सो त्यो कम्पेरिजन र सेटिस्फ्याक्सनको कुरामा चाहिँ मैले आफूले 100% दिएको छु, तर यसको मतलब यो होइन कि मैले राम थापा सरलाई बिट गरेको छु, नेभर है। Thank you.
आउनु बाँकी छ।
मिलन र मदनलाई धन्यवाद
मनोज केसी दाईको कुरामा नलाग्नु होला।
कोअर्डिनेट गरिदिएकोमा सबैलाई धन्यवाद। सबैजना मेरो मायाको पात्रहरू हुनुहुन्छ।
एउटा क्वेसन छ, दिदी, एउटा क्वेसन छ।
I love you too.
I love you three. यो छक्का पन्जा 4को जुन स्टोरी लाइन ट्रेलरमा हेर्दा यो देखियो नि, अब फिल्मको स्टोरी लाइन यही हो कि तपाईँ नै फिल्मको हिरोइन हो कि फिल्ममा त्यो ट्रेलरमा तपाईँ मात्रै हुनुहुन्छ?
हजुर हजुर,
त्यो अलिकति क्लियर गर्न पायो भने हामीलाई अर्को न्युज लिन सजिलो हुन्थ्यो।
माग्नेले आफूलाई हिरो ठानेको छैन, म के हिरोइन हुनु, त्यो पनि कुरा छ होइन।
डिरेक्टर हो।
छक्का पन्जा 4मा चाहिँ यसकै पेरिफेरीमा केही त बस्छ। हामी दुईजना छक्का पन्जा 4, छक्का पन्जा 1देखि नै खेलिरहेछौँ, यसकै पेरिफेरी केही त कथा आइहाल्छ होइन। मेन कथा चाहिँ अरू नै हुन्छ होइन। त्यो कुरा चाहिँ अब अहिले भन्न मिल्दैन किन दिपकजी स्क्रिप्टमा हुनुहुन्छ, त्यो पनि भन्न मिलेन। त्यस कारणले गर्दा छक्का पन्जा भन्ने बित्तिकै माग्ने बुढा र मेरो पेयर खोजिहाल्नुहुन्छ यहाँहरूले। त्यस कारणले गर्दा यसलाई चाहिँ एक किसिमको छक्का पन्जा 4मा यो कथा, यो यही कथा राख्यो भने त फेरि मजा आउँदैन, केही न केही चाहिँ माग्ने बुढा र मेरो पनि भइ नै हाल्छ रोमान्स। माग्नुले अलि दिदीसँग फिलिङै आएन भने अब म कुटी कुटी फिलिङ निकालिदिन्छु मायाको पिटाइ सँगसँगै।
सबै स्रष्टाहरूलाई चाहिँ एकदम सम्मान गर्नु भनेर भनिरहँदा राम थापा दाईको परिवारको कोही सदस्य पनि देखिएन।
हजुर हजुर
र जबकि तपाईँको कम्पनीमा जुन गीतहरू बजिरहेको हुन्छ त्यही स्रष्टाहरूले बाहिर गाउँदाखेरि हामीले भिडियो पनि बनाउनु पाउँदैनौँ, भिडियो हाल्यो भने तपाईँहरूले क्लेम गर्नुहुन्छ।
हजुर हजुर हजुर।
अहिले तपाईँले भनिरहनु भएको छ म्युजिक नेपाल सबैको लागि हो, यो अलिकति बाउन्ड्री देखिएन र तपाईँहरूको मोनोपोली देखिएन र थापा
दाइलाई यस्तो मेरो प्रश्न पनि होइन, जस्तो इन्टरभ्यूहरू केही भयो भनेदेखि यो म्युजिक नेपालसँग सम्बन्धित कुनै इन्टरभ्यू हामीले गऱ्यौँ भनेदेखि त्यसमा चाहिँ कपिराइट सिधै आउँछ कि त्यो त कसरी प्रमोसन गर्ने होला?
त्यो चाहिँ नि यहाँहरूले एउटा कुरा के जान्नुपर्ने हुन्छ भन्दाखेरि, हुन त मैले प्रायः धेरै अन्तर्वार्तामा भनिसकेको नै छु। हाम्रो चाहिँ नि हामी एउटा प्राइम पार्टनर हो युट्युबको, र उसले हामीलाई जुन कन्टेन्ट आइडी सिस्टम दिन्छ उसकोमा हाम्रो अडियोहरू इन्जेस्ट हुन्छ। सो त्यसले गर्दाखेरि त्यो क्लेम चाहिँ कसैले कुनै हाम्रो क्लिप्सहरू हाल्दा, हाम्रो अडियो हाल्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सर्टन सेकेन्ड चाहिँ युट्युबले अलाउ नै गर्छ। त्यो त हाम्रो म्युजिक नेपालको मात्र नभइकन संसारभरि चाहिँ टी सिरिज, सोनी जसको पनि राख्नुभयो भने तपाईँको चाहिँ त्यो क्लेम चाहिँ आउँछ।
नै होइन, हामीले क्लिप राखेको होइन, जस्तो कुनै इन्टरभ्यूहरू भयो भने इन्टरभ्यूमा कुनै जस्तो सिङ्गरको चाहिँ हामीले इन्टरभ्यू लियौँ भनेदेखि त्यो गीत चाहिँ थोरै उहाँहरूले गुनगुनाइदिनु भयो भने त्यसमा पनि लाग्छ कि?
हजुर हजुर। होइन, यस्तो हुन्छ, त्यो चिज चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसलाई डिजिटल फिङ्गर प्रिन्ट भन्छ, जसलाई चाहिँ नि अब यहाँहरूलाई कतिको त्यो विषयमा ऊ छ, त्यसलाई डिजिटल फिङ्गर प्रिन्ट भन्छ। कसैले पनि कुनै पनि अडियोको सर्टन सेकेन्ड्सहरू, सर्टन बार्सहरू हाले पनि त्यो उसको चाहिँ रोबोटले चाहिँ नि समात्छ त्यो चिजलाई, र उसले नै डाइरेक्ट क्लेम पठाउँछ, जुन चिज हामीलाई पनि पछि थाहा हुन्छ, हामीलाई पनि इमेल्स पछि आउँछ। सो यहाँहरू धेरैलाई चाहिँ कन्फ्युजन यही कुरा भएको छ होइन।
के अरे म्युजिक नेपालले हानिहाल्यो भन्ने छ। अब कतिपय सिङ्गर्सहरूले चाहिँ के पनि भन्नुभएको छ भने तपाईँले कतिजना स्टाफ खटाउनुहुन्छ कपिराइट क्लेम हान्नलाई पनि भन्नुहुन्छ। एक्चुली त्यो चाहिँ नि सिस्टम बेस्ड कुरा हो। अब कतिपय कुराहरूमा चाहिँ
सिस्टमलाई त मिलाउन पनि मिल्छ होला नि त सर, किनभनेदेखि जस्तो अलिकति आजकै प्रोग्रामको कुरा गरौँ, हिमालजीको चाहिँ जुन थोरै केही गीतहरू यहाँनिर गुनगुनाउनु भयो भनेदेखि त्यो हामीले हाल्यौँ भनेदेखि अभियसली पनि तपाईँको सिस्टमले चाहिँ त्यो कपिराइट क्लेम चाहिँ सिधै आउँछ म्युजिक नेपालबाट।
त्यो कुरा यस्तो हुन्छ, त्यो चाहिँ कतिपय कुराहरूलाई हजुर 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 त्यो सानो मेलोडी गुनगुनाउन त त्यो चाहिँ अलाउड नै गर्छ।
अब के गर्ने त्यो हामीले यहाँ नहालौँ।
त्यो चाहिँ अब हामीले मात्रै होइन कि यो मैले तपाईँहरूलाई स्पष्ट भन्नुपर्दाखेरि सोनी, बिएमजी, टी सिरिज संसारको जुनसुकै प्राइम पार्टनर छ, जसको प्रिमियम पार्टनर छ, जसको चाहिँ नि कन्टेन्ट आइडी सिस्टम छ, यो समस्या चाहिँ हाम्रो म्युजिक नेपालको यहाँ नेपालको लागि चाहिँ म्युजिक नेपाल धेरै यो विषयमा चाहिँ ऊ भएको छ। त्यसले गर्दाखेरि यो सबैतिर संसारभरि नै यो युट्युबले नै गरेको जेनेरेट गरेको सिस्टम हो, त्यसले गर्दाखेरि यो इस्यु हो। यसमा चाहिँ कतिपय कुराहरूलाई हामीले सेटल गर्नुपर्ने पनि हुन्छ होइन। त्यो चाहिँ नि जस्तो क्लेमहरू गइसकेपछि हामीले सेटल गर्ने पनि गरेका छौँ। जस्तो कतिपय कलाकारलाई हामीले जानकारी नै नदिकन पनि आफ्नो च्यानलमा हालिदिनुहुन्छ अनि मोनिटाइज गर्न खोज्नुहुन्छ। त्यस्ता धेरै कुराहरू जब अडियो कन्टेन्ट आइडी सिस्टम भइसके पछाडि कुनै पनि विषय जानकारी नभइकन आयो भने चाहिँ त्यस्तो क्लेम्सहरू अटोमेटिकली जान्छ। त्यस्तो विषयहरूलाई चाहिँ हामीले टाइम टु टाइम एड्रेस गर्ने गरे नै छौँ होइन। र अर्को यहाँको प्रश्न जुन थियो, राम थापाज्यूको चाहिँ नि परिवारको सदस्य कोही पनि देखिएन भन्ने विषय जुन थियो, त्यो विषयमा चाहिँ राम थापाज्यूको परिवारको सदस्यहरूलाई हामीले सम्पर्क गर्न खोज्दाखेरि उहाँहरूको अहिले परिवारको सदस्य सम्पर्कमा हुनुहुन्न। त्यसकारण यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ हामी कम्पनीको तर्फबाट। तर हामीले प्रयास चाहिँ नगरेको होइन, उहाँहरू सम्पर्कमा हुनुहुन्न एक्चुली। त्यो चाहिँ एउटा समस्या नै हो। अब त्यसमा हामीले पनि गर्न सक्ने केही कुरा भयो जस्तो लाग्दैन।
यो गीतको जब अडियो रेडी भयो होइन, त्यसपछि यो गीतको लागि मेन पात्र नै दिपा दिदी हुनुहुन्छ, एकदम फिट भनेर जानुभएको हो कि पछि जानुभएको के भन्दैन न अलिकति कुरा।
हजुर हजुर होइन, मैले अघि यहाँलाई भनिहालेँ, हामीले 2 वर्ष लगभग कुरा नै भयो यो विषयमा होइन।
माइकमा बसेको मान्छे खोज्यो, 2 वर्ष माइकमा बसेको मान्छे खोज्यो।
एउटा समयले कतिपय कुराहरू भाग्यमा लेखिनुपर्छ भन्छ नि, त्यस्तै नै समयले जुराउनु पनि पर्दो रहेछ। सायद यो गीत प्रोडक्सन भएको मितिदेखि आजसम्मको मिति आउँदाखेरि दिपादीसँग सहकार्य गर्नु लेखेकै रहेछ। उहाँले अहिले भन्नुभएको जस्तै राम थापा दाइले चाहिँ जमानामा चाहिँ नि दिपाजीलाई नै सम्झेर चाहिँ यो गीत गाएको हो कि भन्ने जुन कुरा आयो होइन, सिर्जनाको कुरा आयो, त्यो कुरा त्यस्तै नै हो, लगभग लगभग जुरेको कुरा जस्तो लाग्छ मलाई।
रोयल्टीका कुराहरू पनि आइरहेको छ, जस्तै राम थापाज्यूको जुन गीत छ is big getting with the royalties होइन।
हजुर
अब हिमाल श्रेष्ठले जुन हिसाबले गाउनुभयो वा हाम्रो रिक्रिएसनमा भीमजीले जुन रिक्रिएट गर्नुभयो, so how is the royalty being distributed?
हजुर हजुर।
कस्तो यो रोयल्टी उहाँले पाउनुहुन्छ कि पाउनुहुन्न, होइन कि यो हामीले मात्र यसो गर्ने, यो के हुन्छ? यो रोयल्टीको कुराहरूमा तपाईँहरूको धेरै वाद विवाद पनि भइरहेछ मार्केटमा। एकदम तपाईँको नाम ठुलो छ तर people are not believing you के तपाईँहरूको जुन कन्टेन्ट्सहरूमा राख्नुहुन्छ, तपाईँले गरिराख्नु भएको छ, तपाईँको स्थापित नाम हो म्युजिक नेपाल, तर पनि स्रष्टाहरू त्यति धेरै खुसी छैन तपाईँसँग। यो रोयल्टीको कुरामा हाम्रो हिमाल सर वा भीमजीहरूले वा होइन भिडियो कन्टेन्टमा पनि जसले काम गर्नुभएको छ उहाँहरूले कसरी तपाईँहरूले रोयल्टीहरू डिस्ट्रिब्युट गर्नुहुन्छ, के छ?
पहिलो कुरा चाहिँ रोयल्टीको पनि तपाईँहरूले सबै कुरा दायरा बुझ्नुपर्ने हुन्छ। तपाईँको क्रिएटर्स पार्टको रोयल्टी जुन एउटा नेपालमा चाहिँ नि तिनवटा आधिकारिक संस्था छ। पहिलो Music Royalty Collection Society of Nepal, त्यसपछि पर्फर्मेन्स सोसाइटी अफ नेपाल र अर्को म्युजिक प्रड्युसर सोसाइटी, अहिले त फिल्म पनि जोडिएको छ त्यसमा। तिनवटा आधिकारिक संस्था नेपालको सरकारले आधिकारिक दिएको संस्था मात्र छ जसले रोयल्टी उठाउन सक्छ। अब त्यसमा पनि के हुन्छ भन्दाखेरि टेरिटोरी बेस्ड रोयल्टी हुन्छ र तपाईँको इन्टरनेसनल रोयल्टीको चाहिँ नि त्यसमा बाइलेटरल एग्रिमेन्ट्सहरूको चाहिँ नि इस्युज रहन्छ। र म्युजिक नेपालसँगै रोयल्टीको विषयमा कुरा गर्दाखेरि चाहिँ म्युजिक नेपालले चाहिँ आफ्नो तर्फबाट जति पनि हिजोका दिनमा उत्पादन गरेका कन्टेन्टहरू, एल्बमहरू जे थिए त्यसमा हामीले चाहिँ नि रोयल्टी दिने गरेकै छौँ। त्यसमा चाहिँ हामीले प्राप्त गरेको अमाउन्टको रोयल्टी हुन्छ। क्रिएटर्सको पार्टको पर्फर्मेन्स रोयल्टिजहरू चाहिँ सोसाइटीले उठाउनुपर्छ। सोसाइटीको उसमा चाहिँ ट्यारिफ डिफाइन गर्ने रोल चाहिँ सोसाइटीको हुन्छ। र जहाँसम्म मलाई लाग्छ अब रिक्रिएट भएको केसमा चाहिँ आंशिक रूपमा ओरिजिनल क्रिएटर्सहरूले पनि रोयल्टी पाउनु नै हुन्छ र अहिलेका क्रिएटर्सहरूले पनि आंशिक रोयल्टी पाउनु नै हुन्छ। र म्युजिक नेपालको केसमा पनि डेफिनेटली अहिलेको क्रिएटर्सहरूलाई पनि हामीले एड्रेस गर्नै पर्ने हुन्छ र हिजोका क्रिएटर्सलाई त ओरिजिनल क्रिएटर्सलाई माया मार्न सकिन्न, उहाँहरूलाई पनि दिनै पर्ने हुन्छ। र आजको यो उसबाट नै एउटा जानकारी पनि के गरौँ भन्दाखेरि म्युजिक नेपालको धेरै विषयमा रोयल्टीको विषयमा आइ नै रहन्छ। वास्तवमा हामीले रोयल्टी चाहिँ के गर्ने गरेका छौँ भन्दाखेरि हिजोका दिनमा जो ओनर्स हुनुहुन्छ त्यो एल्बमका जसले प्रड्युस गर्नुभयो उहाँहरूलाई हामीले 15% रोयल्टी दिने नै गरेका छौँ र त्यसबाहेक पनि सङ्गीतकारलाई 5%, गीतकारलाई 5% र गायकलाई 5% गरेर टोटलमा 30% त हामीले डिस्ट्रिब्युट गर्ने गरेकै छौँ। र यसलाई चाहिँ नि हामीले अब भनौँ वार्षिक रूपमा चाहिँ नि एउटा हाम्रो हिसाब हुन्छ, त्यसमा चाहिँ नि रोयल्टी जाने गरेकै छ होइन। जस्तो नारायण गोपाल दाईहरूको चाहिँ नि नारायण गोपालको सङ्गीत प्रतिष्ठान छ, त्यहाँ जाने गरेको छ भन्दाखेरि नातिकाजीज्यूहरूको पनि त्यस्तै प्रतिष्ठानमा लिलामी गर्नुभएको छ। त्यस्तै गरी अब जो चाहिँ नि जस्तो हकदाबी गर्ने पनि हुनुहुन्छ, कतिपय अग्रस्रष्टाहरूको चाहिँ नि आफ्नो परिवारको सदस्यहरूलाई उहाँहरूले हस्तान्तरण पनि गर्नुभएको छ। कसैले चाहिँ रोयल्टी उठाउन सक्नुहुन्न, उहाँहरूले चाहिँ नि अख्तियारीनामा दिनुहुन्छ रोयल्टी उठाउनुको लागि। त्यसरी चाहिँ रोयल्टी वितरण गर्ने गरेका छौँ। अब यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि धेरै मिडियामा नआउँदाखेरि यो विषय चाहिँ ओझेलमा पर्दो रहेछ। जुन संस्थाले आफ्नो यो भनौँ लगभग 40 वर्षको इतिहासमा सुरुवातै रोयल्टीबाट स्टार्ट गरेको छ दिनलाई, अब त्यसमा मान्छेको आफ्नो धारणा हुन्छ, कोही कोही कसैलाई चित्त बुझेन भन्दैमा दिएको प्रक्रियागत कुरालाई ओझेलमा पार्न चाहिँ त्यति राम्रो हुँदैन जस्तो लाग्छ। र यो विषयलाई धेरै उठाउनु भएको यो विषय नै हो र आज अलिकति मलाई जहाँसम्म लाग्छ मैले स्पष्ट पारेको जस्तो लाग्छ। अब क्रिएटर्सको पार्टको रोयल्टी चाहिँ यहाँले सोधे जस्तै सोसाइटीहरूबाट नै उठ्नुपर्ने हुन्छ र सोसाइटी चलायमान हुनुपर्छ, किन भन्दाखेरि आधिकारिक संस्था भनेको चाहिँ रोयल्टी कलेक्सन सोसाइटिजहरू नै हो। हामीले दिने भनेको चाहिँ मेकानिकल पार्टको रोयल्टिज हो र हिजोको दिनमा किनभने हामीले जुन उत्पादन गर्यो त्यसको रोयल्टी वितरण गर्नको लागि चाहिँ हामीले हाम्रो आफ्नै सिस्टमबाट, इन्टरनल सिस्टमबाट अघि जुन मैले भने यहाँलाई जुन।